अब यो सेतीवेणीको बारेमा भन्नुपर्दा यो तीन जिल्लाको सङ्गम स्थल हो। गुल्मी, पर्वत, स्याङ्जा।
जान त मन थियो, तर के गर्नु, आफ्नो त केही पनि छैन।
बाबु घर कहाँ रे?
ए बुवा पनि चिन्नु भएन र मलाई?
मलाई यति धेरै माया गर्दो रहेछस्।
सँगै पढेको साथी हो, तेरो लागि यति पनि गर्न सक्दिनँ र?
अनि कुनै लडाइँमा त पर्नु भएको छैन नि?
हँ? किन यहाँ लडाइँ हुन्छ र बुवा?
आज सेतीवेणी यात्राको पहिलो दिन।
एउटाको जिम्मा लगाइदिन पाए आनन्द हुन्थ्यो। एक दिन पनि राख्दिनँ तँलाई यो घरमा मैले।
त्यसले मलाई नढोगिकन म जान्छु। बोला बोला बोला, यहाँ मलाई ढोगेर मात्रै म जान्छु घर।
हामीले कसैलाई पनि कमजोर देख्न हुँदैन। उसले पनि त केही देखेर आएको होला नि।
अब म प्रसन्न भएँ, म खुसी भएँ।
दैवले पनि कति चाँडै लगेको तिमीलाई। तिम्रो त्यो न्यानो काखमा बस्ने मेरो भाग्य नरहेछ। कति अभागी हो आमा म।
जब छोरो यतिका वर्षबाट लापत्ता छ भने मलाई अरूको के आशा रह्यो, के आशा?
समाजका लागि राम्रो सन्देश दिने खालका लेख तब बल्ल पत्रकारिताको धर्म हुन्छ।
केटाकेटी खेल्ने गुच्छा हो, आफूलाई के सम्झेको छस्? आफूलाई सम्हाल अनि मेरो बाटो छोड। धेरै नाच्नुहोस् के हजुर बुवा, फेरि मुखै बन्द नहोला। यति धेरै माया बसेको रहेछ। यो माया भन्ने भगवान्ले किन बनाइदिएको होला नै?
यो धरतीमा जन्म लिनु मेरो अधिकार होइन। मेरो परिचय खोइ, मेरो परिचय खोइ।
तिमी पनि कति निठुरी रहेछौ। त्यसलाई लानुभन्दा त पहिला बरु मलाई ल्याइदिएको भए तिम्रो के जान्थ्यो, के जान्थ्यो तिम्रो?
अब तपाईँ आफै भन्नुहोस्, तपाईँ आफ्नो मायालाई खुसी पार्न चाहनुहुन्छ वा दुखी, त्यो तपाईँकै हातमा छ।